यस्तो छ, बाहिर यस्तो छ।
छेना उडान।
सारा
ल
साँच्चीकै सक्छ? यतिको भयो। राखिदिनु। ल ल ल भयो। उता नि घुमाउनु त, उता नि घुमाउनु त। कहाँ हो वरड भएको? ल सम्पूर्ण दर्शक नमस्ते, म भुवनसिंह थापा मगर। दर्शकबिन, हाम्रो टोलमा चाहिँ आज एकदमै आज र भोलि बबाल रमाइलो कार्यक्रम, छेवर कार्यक्रम हुनेवाला छ। त्यस कारणले यहाँ भान्सा बसाउने कार्यक्रम हुँदैछ हाम्रो टिपिकल स्टाइलले, गाउँको आफ्नै स्टाइलले। र छेवर हुने घर यहाँ छ। छोराको बाबा खोइ राजकुमार साला सन्चै कति वर्ष अरे छोरा?
5 वर्षको।
5 वर्ष। ल दर्शकबिन, आज भान्सा तयार गर्ने र भोलि छेवर भान्सा तयारीको लागि सम्पूर्ण हाम्रो गुटको मगर साथीभाइहरू आइसक्नु भएको छ। टेबल सेबल मिलाउने भेनाजीले यता भाँडासाँडा ल्याइसक्नु भएको छ, ट्रिपल गुन्द्री भाँडाहरू र महिला पार्टीले दाउरा हिजो अस्ति कहिले ओसारिसक्नु भएको छ। बाइकमा हामीले ओसारेको। यता हाम्रो गुटको अध्यक्ष हुनुहुन्छ मामाजी, यता साथीभाइहरूले घोचा ट्रिपल अस्थायी घर ट्रिपलको बनाउनलाई चुच्चो बनाइसकेको थियो। मामाजी तपाईँले कटकट कटकट गर्दै हो चुच्चो? ल ल ल ल ठिक छ। मामाजीले सुँगुर समाउन जाऊँ, अब सुँगुर समाउन जाऊँ भन्दै हुनुहुन्छ। महिला कहिले आयो, महिला कहिले आयो? महिला इन्डिया हुनुहुन्थ्यो। बाइकमा यसरी कोही कोही मिल्ने सामानहरू यसरी बाइकमा पनि ओसारियो। अहिले के गर्नु लानु भएको छ?
गाड्न लागेको थियो।
ल ठिक छ। यता हाम्रो अलिकति बुढापाका मामाहरू। मामा कति वर्ष हुनुभयो हजुर?
हजुर, पुग्यो 70 वर्ष भयो।
70। यता अर्को मामा हुनुहुन्छ। मामा कति वर्ष पुग्नुभयो?
म 67 वर्ष।
67। काका हजुर नि कति वर्ष पुग्नुभयो?
70 वर्ष भयो।
70। दाजु हजुर नि?
78।
78। भने सबभन्दा सिनियर हजुर रहेछ है। यहाँ भान्सा प्रिपेयर गर्दै गरिन्छ भने कोही तल सुँगुर मार्नलाई जाँदै हुनुहुन्छ तल घरमा। हामी चाहिँ घरनिर आइपुगिसकेका छौँ। गोठ मुनि गोरु छ, माथि छारा छ। अब घरतिर जान्छौँ। छेवर हुने घर यहीँ हो, छेवर हुने घर। ल घर यतै। हेलो भेनाजी, मामा कतिखेर आउनुभयो भेना?
सर। हजुर। म भयो आधा घन्टा।
ल ठिक छ। यता हाम्रो सालाजीले हँसिया उदाउँदै हुनुहुन्छ।
हँसिया होइन नि त, खुकुरी।
ए सरी सरी यार, खुकुरी हो नि त यार। अँ उहाँले चाहिँ खतरा उदाउँदैछ।
खिचेको
सब धेरै छेउतिर नजानु है, धेरै तल छ।
ठिक नि।
ल 78 वर्षको दाइले टक्क त्रिपल बाँध्दै हुनुहुन्छ। यता चाहिँ भोलि छेवर हुने बाबुको बाजे
लेटेकै।
मामै मामा गुन्द्री पनि। जेठानले यहाँ डोरी के गर्दै हुनुहुन्छ?
अब भर्न गर्दा अब यहाँ कोलम्बियाको छ भने
दाइ काका मामा ढल्छ यता।
पर्ने भन्दा
बङ्गुरलाई भद्रस पार्ने चाहिँ ए सरी सरी खै
भद्रस पर्ने खन्ती जस्तो छ,
पहिला त चुच्चो हुन्थ्यो होइन र, यो त खतरा भयो जति
तिर जस्तो यो त अलिक
फर्किएको छ।
माथि घर दर्शक पनि। अब चाहिँ हामी तलतिर उतातिर बङ्गुर खै त हेरौँ बङ्गुर कस्तो छ। दुईवटा काट्ने हो। केटाहरूले त्यहाँ पासो बनाउँदैछ यार, डोरीको पासो बनाउँदैछ। हरूलाई बङ्गुर कत्रो छ देखाइदिउँ न।
राजकुमार गिलास राख बाबु, भात गिलास चाहिँ ढाल्छ
हो जय, कत्रो रहेछ बङ्गुर? कत्रो छ? 25 धान नि।
एउटा 25, एउटा उता 25 होला।
कुन चाहिँ हो यो? यो काट्ने अहिले?
दुइटै हो, उता पनि यता पनि यो चाहिँ 27 27 हो।
यो पनि यता पनि छ। यो चाहिँ 27 28।
हुँदैन यो 27 28 25 होला।
ए हो र?
धेरै पुग्यो 25 हो कि त्यो।
ल ठिक छ।
मान्छेहरू
उयो के छ?
25
के छ? के छ? के छ?
कटारे
के छ? के छ? के छ? उता ज्वाइँले पासो थाप्दैछ यार। खुट्टामा।
ओ पानी
यता मामाले उयो ल्याएछ। पानी परेर बर्बाद हो दर्शक नि, पानी परेर दर्शक बर्बाद हो। पानी परेर सुँगुर काटिसकेको छ, ढलिसकेको छ। यता पानी परेको कारणले केटाहरू छाता, रेनकोट, कोही केराको पात ओढेर बसिरहेको छ। म चाहिँ रेनकोट ओढिरहेको छु। सालाजी छाता बनाउनु भएको यहाँ त्रिपल टाङ्नु भएको तपाईँ लुथ्रुकै भएछ यहाँ, लुथ्रुकै भएछ यहाँ।
छाता तिरपाल सेफ्टीको लागि पल्टिकै
हाम्रो सालाजीको छाता यतापट्टि छ खतरा। ल बङ्गुर बोकेर गयो बङ्गुर।
अर्को यहाँ खोल्नु पऱ्यो फेरि। कहाँ छ तिम्रो एउटा?
पानी परिरहेछ दर्शकवृन्द, चिप्लो छ बाटो। माथि लग्यो केटाहरूले, केटाहरूले त्यहीँ राख्नु लाग्यो क्या हो। ए बाटो नमिलेर बाटो नमिलेर बाटो दर्शकवृन्द चिप्लो छ बाटो, त्यही माथि उकालो बाटो। गयो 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 केटो, लग्यो लग्यो केटाहरूले, लग्यो है, लग्यो लग्यो, कट्यो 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 कट्यो। अब अर्को बङ्गुर यता छ। जेठान पानीले ऱ्याक गऱ्यो यता है। जेठानले चट्ट केराको पात ओढेर हिँड्नु भएको छ। यता अर्को बङ्गुर यता छ। अहिले चाहिँ घरको आँगनतिर आइपुगेका छौँ। यो ट्रिपल मुनि बङ्गुर व्यवस्थापन गर्दैछ। पानी परेको छ अहिले, यो केराको पात छ, पानी परेर हैरान छ।
भन्न।
ल है, भित्र यस्तो छ, भित्र यस्तो छ, बाहिर यस्तो छ, पानी परेको छ। काका र म रेनकोट ओढेर ट्याक्क बसिरहेछ।
यो पलस एउटा छ।
उता बुढा मामाले पुरा ओसार्दैछ।
मेखे चाहिँ बैरिन भङ्गिन्छ ऊ, मेखे चाहिँ बैरिन।
कालो आन्द्रा मामा, कालो आन्द्रा, कालो आन्द्रा, यो पनि मिसाइदिनु है।
कालो आन्द्रो
एउटा पहिलो बंगुर यहाँ काटकुट हुँदैछ भने अर्को बंगुर केटाहरूले तलबाट ल्याउँदैछ। दर्शकवृन्द, आयो आयो, अर्को बंगुर ल्यायो केटाहरूले।
ए राजु वा फेरि।
अर्को बंगुरलाई चाहिँ यहाँ धन्दा गर्न लागेको रहेछ। यता बंगुर काटकुट हुँदैछ भने यता सेल पोल्दैछ अरे।
धेरै भयो।
ल यता सालनानी, ए सालनानी, के हो यो?
आउस ओ रोटा का आओ आसे उसा।
यल दै ए रोटा सेलको औषधि सिमलको धुलो हो।
सिमलो धुलो हो कि होइन?
होइन ए हो यसमा।
ए
सिमलको धुलो के हुन्छ कि
अनि
ल यहाँ सेल पकाउन सुरु भयो।
जरा के जरा।
ज्वाइँ साहब
कुमारी कुर्ने के गर्ने अब?
ल यो दोस्रो
माथि गामसाली
किन खिच्नु ल्याउनु ल।
कता राख्ने? यहीँ राख्ने कि?
रोटा इना डाके दे यहाँ के बाना न मान ये यो लागे नु बुझ्नु माटो माटा माराले।
के लाग्नु त माटा।
सुरुमा यहाँ राख्ने रे।
कुलो भाँडा
छेना कुला न।
सिमल लाग्ने भाँडा
सर सेल आयो।
छाता हो।
हुन्छ हुन्छ,
तँलाई चाहिँ किन खिच्ने फेरि मन नलाग्ने
मन लाइन नलाइन खिचिदिइहाल्छु भेनाजीले। यता माइजू के के पर्छ मैले सुत्नु भएको रहेछ। ल सेल
हाल्ने होला नि।
के ढिकी कुन्ने हो।
रोटी हाल्नलाई पानी पऱ्यो, पानी पऱ्यो।
ढिकी कुटी भ्या त अघि नै। अघि नै अघि अलिक अघि अलि नलाई।
ल सेल हाल्ने सोली पनि आइपुग्यो। दर्शकबिन यताको बंगुर चाहिँ 30 धार्नी भयो, मसिनो टुक्रा पार्दैछ भने यता पनि काट्दैछ। अब जोख्ने बाँकी छ। यता पनि 27-28 हुनेवाला छ लगभग। अहिले चाहिँ पानी बसेको अवस्था छ, जोख्दैछ।
कि इसे।
ल तल बंगुरको व्यवस्थापन गर्दैछ साथीहरूले पनि। यहाँ मेन यो रोड चाहिँ खासै युज हुँदैन, त्यस कारणले रोडमै चाहिँ यहाँ भान्सा बनाउँदैछ।
30 भरि त के अरे 33 भरि 33 जना टिम कति हुने भरि नआउला नि।
चुलो गाड्नलाई हाम्रो भाइ साहबले खन्दैछ। यो खुट्टा यहाँ कप्प छिराउने। ल ठिक छ,
ऊ आल्पट्टि नाला नाला उता।
माथि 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 यताबाट मलाई। ल फेरि खन्ने, फेरि खन्ने भन्नुभयो।
याद दियो भने
यता
अलि माथि पार्नु लाग्यो। होला त्यो फेरि
यहाँ नि हो कि यसरी हालिदिने
ऊ त्यो प्लास्टिकमा होइन र, त्यो ऱ्याङकोट हो कि सुतली हो?
हो। त्यो ऱ्याङकोट जलाइदिउँ, ऱ्याङकोट जलाइदिउँ।
ए होला सुतिले होला नि। ए
मेरो हो, मेरो
ए महाकाल नि
उसलाई माला चाहिँ म माला खास बिसी फेरि बारब काममा जानु।
ब्रोइलर कुखुरा नै आयो बंगुरको मासु नखानेलाई। फेरि अर्को चुलो बनाउँदैछ। भेनाजी के छ हौ?
हजुर ठिकै छ। अर्को चुलो
ऊ त्यो सानो सानो दाउराले क्या, सानो सानो दाउरा।
आमामामा माटो पनि बबालै भएछ भेनाजी है। यो सुँगुरलाई दल्ने बेसर भन्दा नि कम्ती छैन त है। दर्शक यहाँ सायद के पकाउने भेनाजी? यहाँ
भात पकाउने,
भात पकाउने, एउटामा दाल होला, एउटामा भुटुवा होला, एउटामा तरकारी होला है। मासु यता काट्दैछ। कहिले आउनु? एकतिर म उचाल्छु। ल ओके। ल दर्शक, यता पकाउन सुरु हुँदैछ भने यता आन्द्रा टोलीवाला सफा गर्दैछ। यता घरतिर चाहिँ के कसो हुँदैछ होला है। ल दर्शकबिन, मासु काटेर भ्याइसकेको रहेछ घरमा चाहिँ। यतापट्टि 25, यतापट्टि 30 धानी गएर टोटल 55 धानी मात्रै बङ्गुरको मासु खसी भोलि बिहान काट्छ भने 12-13वटा ब्रोइलर कुखुराको मासु पनि आइसकेको छ। ल यो चाहिँ के हो, भुटुवा हो चाहिँ? ल ठिक छ, भुटुवा आइपुग्यो।
तात्या।
ए
यही बसाल्छौँ के यहाँ
नजिक एक सेकेन्ड नजिक राखेर हाल्नु नि।
मुले जग्ले हालेको हुन्छ कि।
ल यो पानी चाहिँ कुखुरा भुताल्ने अरे।
5,000 लिएर छिरिङ जेलमा 10,000
घरबाट चाहिँ दाउरा ल्याउने जिम्मा दिएको हुन्छ एक एक भारी महिला साथीहरूलाई।
5,000 लिएर
दिदीले भर्खरै ल्याउनु भएको छ।
ओभरले गएको छ।
ल त्यो पाइप आयो, पानी आउँदैछ, पाइप उचालिदिने।
जगबाट अलिकति माथि उतार्नु त।
ल मासु आयो, मासु। ल खोलिदिनु पानी। ल पानी आउनै लाग्छ, कतर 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 गर्दैछ। है यार फोहोर रहेछ क्या यार यो पाइपमा त यार, कालो कालो फालेछ त, लेउ लागेको रहेछ यो क्या। हो ओहो के भयो? ए होइन, यो त होइन रहेछ। जय साहब कता हो चढ्या? बत्ती त्यहाँ लगाएर राख्ने किन नि? ए हिँड्नलाई बाटो देख्नलाई। ल ल ल यहाँ चाहिँ फेरि आन्द्रो हानिसकेको रहेछ। ज्वाइँ छाता क्यारेर लगाएको? ए ल ल ल, त्यहाँ ठुलो ब्लब राखेको रहेछ। बिस्तारै लोडला, चिप्ले छ। दाल पाक्यो उम्लिँदै, मासु आन्द्रा फ्राई, यता मासु भुवा, यता भातलाई पानी तताउँदै, यता कुखुरा धन्दा गर्दै साथीहरू। फेरि पानी पऱ्यो, पानी बसाएको थियो।
ठुलो काटेको यसो देखाइदेऊ न, यसो को काटेको यसो देखाउनु।
यस जुङ्गे हो।
देख्न ओ त्यो त।
यो भात यहाँ हाल्नलाई रेडी, यहाँ मासु एक डेक्ची, यहाँ भुटुवा पाल्नलाई रेडी, दाल रेडी। यता नजिक पनि ल्याउनु।
ए पुरै लेखाएको।
हेले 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 हेले। ल
ओ कहिले मामा लाकु बस्या माला माथि नि।
आयो आयो, मैले काटेको गोलभेडा र प्याज लिएर आउनुभयो यहाँ जेठान साहबले। ल अहिले चाहिँ साँझ सिमसिम पानी परिरहेको अवस्था थोरै एकदमै। ज्वाइँ के काट्यो यो हँसियाले?
कुखुराको मासु।
हो आमा के हो यार, हाँसे पनि पुरा झोलामा पुरा पैसै राखेको जस्तो गरेर राख्नुभयो त यार। ज्वाइँ ज्वाइँ ज्वाइँ। ल तेल गयो तेल। यो चाहिँ दाल झान्ने होइन, यो दाल झान्ने।
ओहो पुरै नामले यो ओरली नामले
ले ले ले, त्यही भएर हाम्रो आमाले सबै हो र। भेनाजी ल ठिक छ भेनाजी। यसो धान्ने जोख्ने भेनाजु हो नि त होइन, त्यत्रो अनि 50 50 60 धान्ने यस्तो यस्तो गर्दै बसेको होइन। किन हाने भने क्या? फेरि यहाँ हाल्ने यो।
लोस लिनु त ल बिस्तारै गर नि बिस्तारै। ल काउ गोलियो र अनि गोलियो र
सही सही ज्वाइँ। ए गोदरास भन्छ होला भनेको त भनेन यार। आमामा ज्वाइँले दाल चलाएको यार।
चम्ची छैन
दालको नुन चाख्नु लाग्यो, चम्ची नगरे।
आउले जोले गाडे।
ल चाख्नु त नुन। ठिक भयो।
स्पेसल भएको छैन त।
अँ यार, बबाल मसला हाल्यो, गोलभेडा हाल्यो, अहिले मिक्स मसला बजारे मसला हाल्यो।
ओइ नयाँ छ।
ल अहिले चाहिँ भरे आइसक्नु भएको छ नयाँ कुक। यता भान्जा मुस्कान साथ बसिरहेको छ, यता मामा जेठान पुरा मस्ती गफ हान्दैछ। ल ल ल, यता केटाहरूले चट्ट दाल चाख्दैछ नुन के कसो छ भनेर। ल दर्शकबिन, इभिनिङमा मासु सासु काटकुट गरेर राखिसकेको छ भोलिको लागि। दुईवटा बङ्गुर 50 धार्नीको, ए 55 धार्नीको, त्यसपछि कुखुराहरू, त्यसपछि अहिले साँझ माइती गर्न आउने पाहुनाहरूलाई चाहिँ चट्ट खानपिन गराइसकेर अब चट्ट भान्सेहरू पनि खाने, पाहुनाहरूलाई पनि खुवाउने। भोलि मेन निम्त हेरेर आउनेवाला छ। भान्जा सालाजी ल ठिक छ, स्टार्ट गर्नुहोस्। यतापट्टि थोरै हल्का एजेट एजेट, यतापट्टि हल्का हल्का।
पुरै एजेट होइन त, हल्का।
ल नाकु मङ्गलले सर र ज्वाइँ साहब सर। ए भदेको त एक घुटुक छ यार, बिचरा बिचरा बिचरा। मामाजी ल आयो भुटुवा, ल ठोक्काउनु ड्याङ ल दियो दियो, ठोकाएर खानु खाने खाइहाल्नुपर्छ। ल ठिक छ।
आमामा भुपू हाम्रो गुठ अध्यक्षज्यूले चलाइराख्नु भएको छ भने अहिलेको अध्यक्षज्यूले चाहिँ चट्ट भाग लाउँदै हुनुहुन्छ।
ओ हान्का त सुसुले।
यहाँ काइदा भए काइदा जोडी मिलेछ यहाँ, काइदा जोडी मिलेछ यहाँ। हाम्रो यता हाम्रो वन उपभोक्ता समितिको अध्यक्ष, वनको अध्यक्ष हाम्रो मामाजी। सुरु भयो अब खानपिन। आज वेटर हो, वेटर हो, मासु पास गर्दै हो भेनाजीले। ल यता हाम्रो मामा र जेठान पनि बस्नुभयो, यता मामा पनि बस्नुहोस्, बस्नुहोस् बस्नुहोस् मामाजी, बस्नुहोस् बस्नुहोस्। ल ल ल ल, खोर्सानी लिए, खोर्सानी।
अमिलो पनि हो खास।
हो, यो चाहिँ लामोलाई चाहिँ मलाई दिनु।
ल सुरु है।
ल्याम्प फर्काइदिइहाल्यो छिटो।
दे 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 दे, अँ दे दे। ठिकै छ नि, अब नयाँ आउँदैछ ज्वाइँ साहबको। ल ठिक छ, ल मेरो लागि यो। ल दर्शकबिन, म पनि खाइयो, म पनि खाइयो, बोसै खाइदिउँ ल, बोसै खाइदिउँ ल दर्शकबिन, ल बोसै खाइयो।
5 वर्ष 6 वर्ष।
ल है दर्शकबिन, मेरो चाहिँ खानपिन सकिसक्यो। साथीहरू अझै पनि खाँदै पिउँदै हुनुहुन्छ। म चाहिँ खानासाना खाइसक्यो र आजको भान्सा चाहिँ यतिमै बिसाउँछौँ। यहाँको इम्पोर्टेन्ट सामानहरू चाहिँ घरमा लगेर राख्छौँ र भोलि बिहानै 6 बजीदेखि 500 जना निम्तिहरूको लागि यही भान्साहरूले काम गरेर उतार्ने काम गरिन्छ। त्यस कारणले आजै हो खानपिन गर्ने भनेको। भोलि चाहिँ कामको मचामच हुन्छ। भोलिको भिडियोमा भेट हुने नै छ दर्शकबिन। भोलिको छेवरको रमाइलो भिडियो, रमाइलो कार्यक्रम, कसको छेवर हुँदैछ, कति वर्षको छ र अनि कस्तो छ, सबै कुरा देखाउने नै छु। रमाइलो नाचगान पनि हुनेछ। भोलिको भिडियोमा फेरि भेटौँला। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, बाई।